यसरी अलिकति लिने, जुन खाएको छ नि गुबो, यसरी हाल हो। अर्को। Hey fam, good morning, welcome to my new vlog. So guys, आजको भ्लगमा चाहिँ एकदमै स्वागत छ तपाईँहरूलाई। अहिले चाहिँ बिहानको 7 बजिरहेछ, लगभग 7 7:30 त्यस्तै भइरहेछ। अनि यहाँ पर्सनल यहाँ किताब पल्टाइरह देख्न सक्नुहुन्छ हो, त्यहाँ किताब पल्टाइरह, किताब पल्टाएर मान्छे छैन। आज नि यसको एक्सपोज गर्नुपर्नेवाला छ। यो कहाँ माथिबाट कोठामा पक्कै फ्री फायर खेलिरहेछ। आज है पलाएर जानुपर्छ, यो फिक्स फ्री फायर खेलिरहेछ। बल्ल पऱ्यो निर्माया माकुरी जालैमा। फ्री फायरमा व्यस्त,
चल्न नचल मार्छु।
फ्री फायरमा व्यस्त हेर त।
ए पछाडिबाट यसो
आम्मामा, फ्री फायर खेले खेले। अस्ति चाहिँ यसै कहाँबाट पढाए जस्तो गरेर मलाई झुक्काइथ्यो, आज यो फ्री फायर। नखेल नखेल, खेल्छस् फ्री फायर? फ्री फायर नखेल, ले खेल्ने खेल्ने, मार मार।
तैँले गर्दा मरेको।
कतिको मार्न सक्दो रहेछ हेर्नु है त। काम सकिँदैन त अनि, हिँड्नै सकिँदैन, हिँड्नै सकिँदैन, केही गर्नै सकिँदैन। सर्प निक्लिन्छ बाटोभरि, गडड कुदिरहेको हुन्छ नि, कहीँ हिँड्नु त नि यस्तो अवस्थामा त भरे बेलुकाखेरि कि बिहानखेरि मात्रै हो, न त सर्पले टोक्छ भन्ने डर हो नि त। सबतिर छ ल ल ल ल टलक्क। क्वालिटी चाहिँ दामी आएको होला है। देख्न सक्नुहुन्छ विकासे मल दाजुभाइहरू, यो विकासे मल लिएर चाहिँ म बारीतिर गइरहेको छु। तपाईँहरूलाई म एउटा लर्निङ पनि दिन चाहन्छु, त्यहाँ एउटा म सजेसन गर्न चाहन्छु। त्यो तपाईँहरूले बारीमा पुगेर म देखाउँछु तपाईँहरूलाई। फाइनली म बारी आइसकेँ। मैले चाहिँ यसलाई यहाँ राख्थेँ। अब यसको लागि म तपाईँहरूलाई के लर्निङ गर्न आँटेको, के कुरा भन्न आँटेको, अगाडि मेरो अगाडि एउटा मकै बारी छ, देख्न सक्नुहुन्छ तपाईँले। सब यो मकै बारी हो, यो हाम्रै आफ्नै मकै बारी हो। यहाँ के छ एउटा विडम्बना, पीडा, समस्या के छ भन्नुहुन्छ भने मकै बारीमा देख्न सक्नुहुन्छ ए हाल हो। अर्को प्रायः जसो अछुतो रहेको एक दुईवटा होला, नत्र सबैलाई नै यसले सकिसकिरहेछ कि देख्न सक्नुहुन्छ। ए ए ए सब त्यो मकैबारीभरि फाँडेर चाहिँ यसले अब यो किराले चाहिँ यहाँ यो किराले चाहिँ अब एकदम सकिरहेछ। अनि म के छ भने अहिलेको समय कस्तो आइसकेको छ भने अब यस्तो अवस्थामा बिख हाल्ने, बिख हालेर मार्ने, त्यस्ता जीवहरूलाई मार्ने, अब विभिन्न वातावरणलाई संरक्षण गर्ने जीवहरू पनि हुन्छ नि त, के जस्तै मौरीहरू भयो, त्यस्तो जीवहरू पनि यो बिखहरू विषादी प्रयोग गर्दाखेरि चाहिँ अब तिनीहरू पनि लाई पनि असर गर्छ नि त, मान्छेलाई स्वयं असर गर्छ, ती जीवहरू त प्याट्टै मरि नै हाल्छ होइन। यस्तो किराहरूले, यो किराको नाम चाहिँ मैले सुनेअनुसार अमेरिकन फौजी हो, नाम पनि फेरि अमेरिकन फौजी, मकैको फाँडी हान्ने किरा हो यहाँ चाहिँ। अनि म चाहिँ यो किन विकासे मल लिएर आएँ भनेर सोचिराख्नु भएको छ भने अहिले जमाना पनि निकै खराब चलिरहेको छ। किनभने यो जे भयो जे गर्दा पनि विषादीहरू, विषादीयुक्त चिजहरू, कडा कडा कीटनाशक विषादीहरू प्रयोग गर्दाखेरि चाहिँ वातावरणलाई असर गर्छ, जसले गर्दाखेरि अब यो मौरीहरू भयो, विभिन्न किसिमको वातावरणलाई फाइदा पुर्याउने जीवजन्तुहरू पनि हुन्छ नि त, तिनीहरू पनि असर गर्छ यसले। अनि त्यो असरबाट चाहिँ अब हुन त यसले पनि असर त गर्छ नै, यसले पनि अब नगर्ने त होइन, थोरै केही मात्रामा गर्छ, बिख जस्तो त होइन नि त, मल हो, यसले नै रच्छ। त्यही पनि यो नाम चाहिँ के रहेछ भने किराको यसो रिसर्च गर्दा अमेरिकन फौजी अरे नाम चाहिँ, अमेरिकन फौजी। यसले चाहिँ के गर्ने भने यो गुबोमा जाने, गुबो खाइदिने, गुबो खाएपछि बढ्नै पाउँदैन, मकै सबै नष्टै भएर आउँछ। विषादी प्रयोग गर्न सकिन्छ, नसकिने होइन, तर बाह्य वातावरण आफूले प्रयोग गर्दा, विषादी युज गर्दाखेरि बाह्य हुने विभिन्न किसिमको अब घटना दुर्घटनाहरू पनि हामीले सबैले सामाजिक सञ्जालमा देखिरहेका छौँ, भोगिरहेका छौँ। हो त्यस्तो कुराले गर्दा विषादीलाई चाहिँ अलिकति कन्ट्रोल गर्दै नहाली चाहिँ हुँदैन। अब कन्ट्रोल गर्दै यसलाई हाल्दा चाहिँ यो मर्छ भन्ने सुनेको हुनाले चाहिँ म चाहिँ यही यसलाई झ्याप कि झ्याप यहाँ गुबोमा थोर थोरै थोर थोरै हालिदिँदैछु। हेरौँ यसले अब के असर गर्छ, असर गरेन भने त विष नै हाल्नु पऱ्यो। यसरी अलिकति लिने, जुन खाएको छ नि गुबो, यसरी बुर्र झारिदिने। यो गुबोमा पस्दै पस्दैन, सबै खाएर के मार्ला रे, कसरी मार्ने, चार गडा लगाइदिने यसरी। अब कता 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 खाएको छ सबतिर, कुनैलाई नछोडिदिने भन्ने सायद यसलाई। अब यो फेरि यो विषादी प्रयोग गरिसकेपछि बस्तु भाउलाई 21 दिनसम्म चाहिँ यसो घाँसपात खुवाउनु पनि नमिल्ने, त्यो असर गर्छ नि त हो। त्यो भएर चाहिँ यसलाई अलिकति अप्नाएको वैकल्पिक के विकल्प अप्नाएको हो। अब हेरौँ यसले काम गर्छ या गर्दैन। यो किराको असर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो बनाइदिइसकेपछि त अब यो के मतलब भयो त होइन। हेर्नु त, खाइदियो त्यहीँ हगिदियो, अनि सब अनि त्यस्तो पारिदिइसकेपछि त गुबै काटिदिइसकेपछि त बढ्दै बढ्दैन नि। मानौ टाउको काटिदियो भने मान्छे बढ्छ मर्दैन हो, त्यस्तै हुँदो रहेछ। क्या किरा हो कि होइन, फाइनली हालिसक्यो। फेरि यहाँ कस्तो गर्मी आउँदो रहेछ यो तातेर नि, यो सेतो छैन यहाँ टिन अरे मल्चिङ सब यो मल्चिङ तातेर हरहरी गर्मी आउँदो रहेछ यतातिर त झन् लास्टै गर्मी हुन्छ। हट त बढी बाठो भएको हामी जान्दैनौँ, हामीले बिख हालेर त गटटा स्प्रे हानेर टनका टन कति टन कति बारी कति हेक्टर स्केल कति बारी हामीले मकै फालाइरहेको छौँ। त बढी बाठो भएको त हामीलाई सिकाउने भनिराख्नु भयो होला तपाईँहरूले। तर यस्तो गर्दाखेरि बाहिर इन्भाइरोमेन्ट वातावरणमा पनि धेरै असर पाइरहेको हुन्छ नि त, त्यो चाहिँ हामीले बुझेको छैनौँ। यो चाहिँ अहिलेको समयको एक नम्बरको चुनौती चाहिँ हुँदै झन् प्रबल रूपमा बढिरहेछ। यस्तो बाह्य विषादी प्रयोग गर्नाले विभिन्न मौरीहरू मरिरहेछन्। मौरी त एउटा मानिसको साथी जस्तै हो नि त, मौरी भएन भने विश्वबाट मानव मौरी हरायो भने मान्छेको पनि सभ्यता चाहिँ रहँदैन हो। त्यसैले त्यस्तो जीवहरूलाई, सानो सानो जीवहरूले गर्दा पनि मान्छे सभ्यता रहनलाई चाहिँ यो विश्वमा चाहिँ धेरै सहयोग पुर्याइरहेको हुन्छ। अनि त्यसको तिनीहरूको आफूले आफू आय आर्जन गर्न, आफू अगाडि बढ्न, आफूले आफ्नो आम्दानी लिनका लागि ती बिचरा ती केही अबुझ प्राणीहरूलाई त हामीले निधन त्यतिकै निर्दोष बिख प्रयोग गरेर त हामीले तिनीहरूको लागि असर पुर्याउनु त भएन नि त हो। त्यो सोच हो चाहिँ मेरो चाहिँ, किनभने मान्छेलाई चाहिँ धेरै सहयोग गरिरहेको हुन्छ त्यस्तो जीवजन्तु कीटाणु प्राणीहरूले चाहिँ हो। तिनीहरू नभए हामी पनि अस्तित्व रहँदैन, हामी नभए तिनीहरू पनि अस्तित्व रहँदैन। हामी र तिनीहरू भनेको एक आपसमा परिपूरक हौँ। त्यसैले यो अहिलेको जमानाको 21औँ शताब्दीको ठुलो चुनौती भनेको चाहिँ यही बिख प्रयोग गर्नु पनि एक नम्बरको कृषि कार्यमा बिख प्रयोग गर्नु एक नम्बरको चुनौती रहँदै आएको छ। यसलाई चाहिँ हामीले समाधान गर्न हामी सबैले एकजुट भएर हातमा हात, काँधमा काँध, साथमा साथ लिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा रहेको छ। बिख प्रयोग अब न अहिलेको जमानामा अर्ग्यानिक खेती, अर्ग्यानिक त मानिस पहिलेको मान्छेहरू र अहिलेको मान्छेहरूमा तुलना गर्ने हो भने पनि पहिलेको मान्छेहरू धेरै समय बाँचेको, 100 वर्ष, 105 वर्ष, 90 वर्ष बाँचेको देखिरहेको हुन्छ हामीले। तर अहिलेको बच्चाहरू के हुन्छ भने गर्भदेखि जन्मिँदैखेरि रोगी, आँखा नदेख्ने हो त्यस्तो हुँदै आएको छ। यसो सबै कारणहरू भनेको यस्तै यस्तै रोगी, खानेकुरा राम्रो शुद्ध प्रशुद्ध अब शुद्ध छैन होइन, स्वच्छ हावापानी छैन हो। त्यो हुनाले गर्दा चाहिँ अलिकति मान्छेको औसत आयुमा पनि निकै कम हुँदै आएको छ। त्यसैले हामी सबैले सचेत भएर यो समस्याको समाधान गर्नका लागि चाहिँ एकजुट हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अनि कति फ्री फायर खेलेको तैँले?
यो हान्छ।
यो अहिले आयो होइन स्कुलबाट आउने बित्तिकै फ्री फायरमा थालेको। यो हेर्नु न खेलेको कति चाहिँ खेल्छ भने दिनमा 24 घन्टा हुन्छ, 24मा 8 घन्टा चाहिँ यसले फ्री फायर खेल्छ, 8 घन्टा।
18 घन्टा।
ओ 8 घन्टा चाहिँ खेल्छ।
शुक्रबार शनिबार
शुक्रबार शनिबार हिजो खेल्नुहोस्, अस्ति खेल्नुहोस् कुरा गर्छ जा।
हिजो हिजो।
अनि त्यो मकैको त्यस्तै हो कुराहरू, अलिक आफू पनि स्वस्थ रहौँ अरूलाई पनि स्वस्थ रहौँ भन्ने कुरा हो। अरू त्यस्तो केही नलिनु होला तपाईँहरूले। के कस्तो लाग्यो? अनि आज अब पानी पनि पर्न आँट्यो, घाम गर्मी थियो, लास्टै गर्मी थियो अघि नै, अब पानी आउला जस्तो भइरहेछ। अनि के कस्तो लाग्यो आजको भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क तल राखिरहेको हुन्छु, त्यसमा गएर फलो गरिदिनु होला। त्यति भन्दै आज म बिदा लिन चाहन्छु। भोलि भेट्ने बाचा गर्दै thank you so much for watching.